बुवा बिरामी रहेछ होइन के अनि जानुभयो।
बुवा बिरामी हुनुहुन्छ, माथि जानुभयो।
बिस्तारै खानु परेको खुल्नु
लाग्दैन।
लाग्छ, तगडै छ यतिको त दाउ।
अब भात खाने बोलायो।
च्याङच्याङ नगरी छोराछोरी पाल्नु त कुखुरा आयो भने त।
च्याङच्याङ नगरी पाल्ने चाहिँ, तर साह्रै हल्ला गर्छ हो दाजु, कुक्काङ गर्छ होइन।
मोबाइलमा देखाइरहेको
ले
भैँसी त ठुल्ठुलो थियो कि क्या हो।
होइन ठुलै रहेछ खै। यहाँ हाम्रो रीतिरिवाज अनुसार जात चाहिँ हामीले पाएकै हो यार।
हट।
खाने, रमाइलो गर्ने, हिँड्ने। ल
ल लाइट पनि,
व्यवस्थित त छैन। ल
ल लाइट पनि।
अनि सब व्यवस्थापन साथी हुनुहुँदो रहेछ ज्वाइँ त। ल खोल्नु उफ्रिन्छ
ल ल हुन्छ हुन्छ भन भन।
नुहाउनु सकिँदैन जाडोमा होइन।
अन्त गाह्रो छ नि।
ल यसले पनि अड्जापले लागेन भने म पनि आउँछु।
ल ल ल म आफै काट्छु, बनाउँछु हुन्छ। अहिले काम गर्नु न बनाइहाल्छु म। कता भयो हो? छिमेकीले नछ नि त।
लु भाइ मजाले यहाँ बसेर
हजुर ल ल हुन्छ हुन्छ
यसो उ गरिदिए म पिस पिस काटिदिन्छु।
हुन्छ।
अब एकजनाले त कहिले सक्नु।
जना भएर त्यो खै खै यो
खोइ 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 बेच्छ।
अलिक बनाउनु ल, म छुट्याउँदै यो हड्डीलाई
कति भाग बनाउनु पर्ने छ?
दर्जको ल भरे सोधौँ न ल। ढुट्याइसक्यौँ होइन, काटिसकेर भरे सोधौँ ल।
कहाँ कहाँको थियो यसो पनि भन्दैन, उसो पनि भन्दैन।
हुन्छ हुन्छ, यो दाँतलाई नपल्टै निकाल्नु पऱ्यो। अस्ति साह्रो फुट्यो कि आज अर्कै तरिकाले। अब त यहाँ बङ्गरा चेपो निकाल्दैछु।
जिब्रो चाहिँ हाम्रो भाग हो। बुहारीहरू जिब्रै खाँदैन, जिब्रो त राम्रो हो भन्दा भन्दै
जिब्रो त खानु त पहिला
उता माथि खान्छ होला सबैले
हाम्रोमा पनि खाँदैन नि, बुढाबुढी मात्रै हो उयो।
जिब्रो। ए
बुढाले खानु पनि हुँदैन भन्छ, तर बजाउँदा त हुन्छ।
केही हुँदैन,
त्यो पहिला बुढाहरूले भनेको होला कि आफै खानु भने
त्यो पुग्दैन थियो नि त। होइन, अरूभन्दा पनि बुढाबुढीले भनेको चाहिँ एउटा चाहिँ पच्याएँ मैले।
हिर्काएर पनि हुँदैन हौ।
कुन पच्याएँ भन्दाखेरि नि मासु सम्बन्धीमा
यो ढुट्याउनु ल।
गिदी चाहिँ नखानु, गिदी नखानु, आँखा कचेरा निस्किन्छ भने।
गिदी चाहिँ हो, ठिक भन्नुभयो। मलाई पनि त्यही लाग्छ।
अनि त्यो मुटु न कलेजो नखानु, जाडोले काम्छ, जाडो लाग्छ, छिट्टो मुटुमा के अरे कलेजोमा भेट्छ, मुटु नखानु भन्थ्यो। अनि आलु ठुलो खायो भने भोटेले हिर्काउँछ भन्थ्यो।
हो
त्यो मुलाले जाँदा हिर्काउँछ त, त्यो जाँताले गर्नु न गर्नु न नाथा।
अनि
अनि त्यो के अरे, अनि मकैको घोगा ठुलो नखानु है, ककलेले आँखा ठुङ्छ भन्थ्यो। भनेन त्यस्तै त्यस्तै सुने। घाँस खाँदा खाँदै गएछ
मजा आएछ।
ककलेको के अरे आलु ठुलो नखानु है भन्थ्यो। अनि त्यो पनि पो भन्थ्यो, के भन्थ्यो भने नि, त्यो इस्कुसको जिब्रो नखानु है भन्थ्यो, त्यो त्यसरी मुख जिब्रो निस्किन्छ है भन्थ्यो।
यो मिठो छ र होइन, काट्नु त यो।
यताबाट यताबाट। खै अरे।
यहाँ कनि लड्छु ल हप्छु र। कागतीको ओठमा झुन्ड्याउने हो, बक्सी नलागोस् भन्थ्यो, यस्तो दाँतहरू झुन्ड्याउँथ्यो। साह्रो झऱ्यो भने नि यस्तो दाँत राख्नु अरे, सिङ बक्सी नलागोस् भन्थ्यो बुढाहरूले।
किन? ए खै
धुनुपर्छ, यो त पर्दैन,
धुनु यो त धुनुपर्छ होला।
पर्दैन।
यो अब नधुई त भरे खाइँदैन होइन?
ल म धोएर ल्याउँछु है।
कुन हो
तपाईँ धुँदैन, यो यसो भएन, यो मात्र म धोएर ल्याउँछु।
धुनु हो?
म चफिया त भयो
मेन नाइ म हिलो हिलो
ल चप्पलै ल दाजु जानु है त, म चाहिँ बनाउँदै गर्छु।
होइन हुन्छ
यसो गर्दा सुँगुरले खाओस्।
हुन्छ
यो तपाईँको अब म त्यसलाई घिको व्यवस्था गर्छु है।
पनि भएन।
लैजाऊ दाजुजी।
यहाँ भित्र खाँदैन होइन, यहाँ चिरा पाउँछु।
ल
सबै खाँदा त तरकारी पकाएर खाँदा हुन्छ नि। आलु गयो भने मिठो
एउटा थाल ल्याउनु पर्छ होला हौ।
हुन्छ। राखे म
ल ल्याउनु त। यो सबै मजाले राख्ने चाहिन्छ, मजाले खाने चिज राम्रो बनाउने। अहिले जम्मै लाग्छ त हौ। खत्तमै बनाएर खानु।
भाइ।
ह्यामरले दिएको रहेछ नि त। ए बन्चरको टाउकोले
पन्चरको टाउको नदिएको भने ल ल
यहीँ राखौँ ल।
ल
अब एकपट्टिको मात्रै।
ल
म यो धन्दै हुन्छु ल, तपाईँ त्यो।
ल कता कता युगमा सुकाउनु छ भने
अँ
यो कान त काटिहाल्नु हुन्छ।
अँ
कति भाग बाँड्नु पर्ने हो यो थाहा छैन,
सपना भाइलाई थाहा छ होला।
यो नाचेन
मैले नाप्नु रोकेको यहाँबाट पम्फा र अमरको छोरी होला, बुझेन, अमर भाइको छोरी
परपर चाहिँ नदिउँ है, अब यो वरिपरिको मात्रै हो।
बाजी। ए हो,
नाच्नु त्यो पर उत्तमको बहिनीहरू नाच्छु,
अँ
यता बहिनी हुन्छ अनि
फोरफार गरिदिउँ मैले आफै जान्दा।
यो घोडी एउटा दाँत यसो पो रहेछ है।
अँ हुन्छ, हजुर चुक्छ चुक्छ, यसो उँभो नि हाम्बो नि ठुलो बेसी भएन।
कान पनि लगाइदिउँ न।
हामीले चलाउने मध्येमा ठुलो जन्तु भनेको त भैँसी नै होला नि।
भैँसी नै हो। भैँसी दोस्रोमा सुँगुर होइन, हो किन
सुँगुर अब गोरु गाई त हामी बनाउँदैनौँ होइन।
बनाउनुमा त्यो त होइन। भैँसी सुँगुर मात्रै हो।
भैँसीको सेकेन्डमा गोरु होला जनावरमा, तर हामी गोरु चलाउँदैनौँ।
हजुर।
यसरी गर्दा मिल्छ जस्तो लाग्यो।
हो, त्यसो हो।
पनि के के गरिरहेको छ।
क्यामेरा आउँछ फिट। भिडियो बुबाको बनाउँदै हुनुहुन्छ,
यसो गर्दा बाँध्नु भरे सजिलो हुन्छ जस्तो लाग्यो।
सजिलो हुन्छ। हजुर
लु कान पनि यसो गरिहालेको
हुन्छ।
है, त्यो कानको चिजहरू। अब यो बाँध्नु काट्नु त काट्यो, बाँध्नु पो कसरी भन्दैछु मैले। हामी त एक भाग त राख्छौँ गर्नेले होइन।
अनि त्यहाँदेखि जे गरौँ।
फेरि मसिनोले बनाउनु पर्छ होइन, त्यसो गर्दाखेरि बाँध्नु सजिलो हुन्छ। मासु त्यो फाटफुट चाहिँ बनाउन काट्नु मात्रै हो।
छिटो जाउँ दाजु, भुटी राख्नु पर्ने अचानक यो काम गर्दा कुन बन्छ हो अङ्गको ठोकिदिने अनि सिसानो अब सजिलो भयो।
ल ल
दामी बनाइयो है आज चाहिँ आचारले।
हो, सोधे त एक भाइ मात्रै, आज त मैले पो सघाएको
अनि
कति योसँग तिनवटा भयो नि हाम्रो त।
तिनवटा भयो तपाईँ हामीले बनाएको
ल यो यस्तो गर्दा हुन्छ होला भाइ।
हुन्छ
ल यो पनि अस्ति छोरो जेठा हुँदा योसँग 8वटा भइसक्यो र
बनाइयो आठवटा। ए
हाम्रो घरमा नि। है
ल ल ए लिएर
मसिनो मसिनो काट्नु ल।
ल खाना फुटिसकेको भयो।
यहाँ पनि एक पिस जस्तो छ हौ मासु। जाडोमा त मासु त महँगो पो छ त है।
हो नि,
मासु मान्छेले खाइन्छ,
नेपालमा मासु खाने भनेकै हामी हौ, हाम्रो जातले पाएको कि मासु चाहिँ, तर अरूले त सक्दैन,
अब अरूले किन्न त खानु त सक्दैन, खान त खान्छ नि उनीहरूले पनि,
खान्छ नि, किनेर खान सक्दैन त्यो त।
किनेर खान सक्दैन। अब त्यति बाहुनले भैँसी पक्का हामी खाने विचार भयो भने नि भैँसी यहाँ हजार हजार बटुलेर खायौँ भने नि
हजुर, अनि डह्रो खै हुन्छ नि।
दरम मासु पर्छ नि।
हजुर, पुरा लाग्यो त हक हुन्छ।
20 जना अब सबैसँग त मिल्दैन होइन, 20 जना जस्तो भएर चाहिँ हजार हजार बटुलेर खायौँ भने मासु पर्छ हौ।
हजुर हजुर, अब यसो गर्नुपर्छ बिस्तारै
बाहुनले त्यस्तो पर्दैन।
छुट्याइराखेको छ मैले।
हा घरमा तल्ला।
हतियारले काट्दैन त। कहाँ भनेको सुन्दैन।
अब यो चाहिँ के गरौँ भाइ,
हजुर कसलाई सोध्ने के गर्नु उ गरौँ होइन, यो यत्तिकै आफै बाँड्छन् होइन, काटिदिएको छ।
हाम्रो लाने चाहिँ हामी चाहिँ अरे जान्छ 1 किलो
अँ
फोक्छ
अँ
छाला खाला आँखो मेजेरको मेन्जेर
ल म मिलाउँछु ल। गजब।
हामी गल्लै
अँ त्यो डल्लो छ, अलि होचो रहेछ, ल भनिदिनु।
यो उसको पनि बनाइराख्नु लानाको बनाइदिनु।
म त अलि मिलाउनु त जान्दै छैन।
टाउको फ्याँकिराख्छ अनि टाउको फ्याँकिराख्छ, न लुकाउँदैन न कि हिजो बेलुका लुकाइराख्यो।
अब सबै यो भाग पार्नु पर्ने होइन?
हजुर हजुर
होइन, आयो भने भाग पार्ने हो, आएन भने हामीले टुक्राइदिएको हो, तर हामीले खाने चाहिँ अहिले भाग गरेको।
काटिदिएको छ होइन। हजुर
अब यहाँ
कुनै यो हाम्रो कुनै
चाहिँ सुँगुरलाई काटेर होइन, चारो हो यो चाहिँ, चारो चारो।
धेरै जग्गा छ, अलि उ गरेर चारो। हजुर हड्डी खड्डी चाहिँ होइन
हाम्रो
यस गाउँमा अहिले पनि आफ्नो संस्कृति हराएको छैन, छैन,
भयो दाजु छैन।
होइन, हराउनु पनि हुँदैन।
हराउँदैन। सहरमा त कहाँ कहाँ बुवा यो टाउको भागै भनौँ होइन, यसो पैसा लगाइदियो सक्यो।
ल नुबे दाजु हुन्छ।
होइन, त्यो होइन, अब नपुग्दा त्यस्तै गरिन्छ।
ल
त्यो दिन उनीहरूले
हजुर
मासुले पुगिरहेछ
अँ हजुर।
होइन, उनीहरूलाई त्यो वास्तै थिएन, फेलु वास्ता हुँदैन कि
यो केमा उठाउँ हो दाजु, बर ल्याउनु एउटा।
ओइ दाइ, त्यो नानी
चाहिँ ल हामी जिब्रो बनाएर खाने हो।
हजुर हो पो हुन्छ नि, केही छैन।
अँ
ल जहिले नै बनाउनु पर्छ है,
ल यो टिपिराखौँ।
पकाउने कि पोल्ने पकाउने?
पकाएर खाने।
ए ल
भैँसी चाहिँ यो हामी तिनजना तिनैजना एकैचोटि खाऊ।
होइन होइन, दहीसँग खानु नि दाजु, उठाइदिउँ।
त्यही त होइन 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 के अरे भाग दिएर।
अनि मलाई एक पिस दिनु, जिब्री चाहिँदैन, एउटा जुनमा पनि दिनु होइन।
ल ल ल
यो राख्नु, जिब्री मात्रै खान्छु,
ल ल जय।
हुन्छ बुवा, म मसिनो काट्छु त ल।
अरे होइन, यो अलिकति मोक्रो चाहिँ गर्नुपर्छ है।
ए हुन्छ हुन्छ ल ल।
ल ल जय, कतिको उ रहेछ। म पनि यता काकालाई पनि भरे दिनुपर्छ।
पर्दैन अब खानु।
यो अलिकति उसको ऊ चाहिँ
दाजु यो पनि लानु ल, हुन्छ।
यो लानु।
यति यति भयो होइन। ल ल दाजु, यो
यो त पहिला आउँदै होला, थपिदिनु।
ल ल भयो भयो, जतिको थो लु मलाई यो होइन, तपाईँ यो राम्रो राम्रो राख्छु, यो राखिदिउँ।
ल यो चाहिँ राखिदिनु।
ल यो एउटा मलाई यति भए हुन्छ है, जिब्री मात्रै।
भरे अब इज्जत फाल्नु हुँदैन नि। ल ल, खै के म खै के तेरो नि हो तेरे भयो।
यो सुँगुरलाई दिनु है, प्लास्टिकसँग वा होइन, एउटा मात्रै लान्छु म।
म कुन लाने, टाउको लाने कि कुन लाने?
अनि यो लान्छु, यो
ल ल
ल दाजु, यो पनि सुँगुरलाई दिनु, जुन भए पनि एउटा लान्छु।
तिन खेर यो
ल ल ल यो
केटाहरू खाएर आइहाल्छ होइन।
भयो अब लाग्थ्यो गर्नु यो किन।
आयो गर्ने बेलामा रुसो त
ल
याना जो खान्छ है। अघि मासु खाने भनेर भने म
लु थाल त्यो दाजु आखेन नमेवा मे सँगमे दिएर होइन।
मेरो हाम्रो चाहिँ यो हो।
त्यसो भन्नु दाजु।
अरे अम्बै अम्बै खक्लुङ दिनु।
यो खक्थ्यो दाजु। ल ए ल आफै थन्को भन्नु सक्यो। ल यो हड्डी सड्डी याक्नु भाइ हाल्नु थुङ्नु हाल्नु थुङ्नु, यो म पनि सकौँ काट्नु,
ओ होइन, मेरो मङ्ला चाहिँ मेन सुने होइन,
काट्नु न त म हात धुन्छु ल अलिकति।
यो पेन होइन।
मेरो प्लास्टिकमा छ, अलिकति नष्ट भयो यो हड्डीहरू।
नुवा नुवा
ल सबै थाल काटिरहेछ।
किन त्यो मेतो थो खङमा ठोक्छ बल्ल ए सान
तिमी